नमस्कार, म प्रेम सुनार। आज विश्व पानी दिवस। यस अवसरमा हामीले गुल्मीको मुसिकोट, बडगाउँ, गौडाकोटदेखि बडेटक्सरसम्मको डाँडो लाइन जो कुनै समय सुक्खाग्रस्त क्षेत्र थियो र पानीको ठुलो हाहाकार हुन्थ्यो र ती ठाउँका मानिसहरूले विशेष गरी हिउँदे याममा ड्रममा ट्र्याक्टरमा राखेर बेच्न ल्याएको पानी लिटरको हिसाबले किनेर खाएको समेत हामीले रिपोर्टिङ गरेका थियौँ। अहिले पो खानेपानीको विकल्प स्वरूप लिफ्ट खानेपानी योजनाहरू आएका छन्। त्यति बेला विकल्पका रूपमा आकाशे घैँटा निर्माणको क्रम तीव्र थियो र मानिसहरूले नुहाउन, कपडा धुन, भाँडा माझ्नका लागि त्यही आकाशे घैँटाको पानीको प्रयोग गर्थे र पिउने पानी 1-2 घण्टा, कतै 2.5 घण्टा, 3 घण्टासम्म लगाएर जोहो गर्थे। जति बेला विशेष गरी गुल्मी जिल्लामा बहुदलीय व्यवस्थाको उदयपछि पुराना नेता मध्येका एक नेकपा एमालेका उपमहासचिव तथा पूर्व मन्त्री प्रदीप कुमार ज्ञवालीले यो डाँडो लाइनको खानेपानीको समस्या निकै नजिकबाट निहाल्नु भएको थियो र विशेष गरी खानेपानी समस्याको समाधानको अभियानमा लाग्ने विभिन्न राजनीतिक दलका नेताहरू मध्येका एक अगुवा अभियन्ता पनि उहाँ हो। उहाँलाई नै आज हामी सम्झेर सदरमुकाम तमघासमा आइरहेको बेला गुल्मी जिल्लाको विशेष गरी यो डाँडो लाइनको हिजोको समस्या र आज समाधानका लागि भएको पहलबारे कुराकानी गर्न समयमा आएका थियौँ र उहाँले व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभएको छ र हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आज पानी दिवसको अवसरमा एउटा स्मरण गर्न मन लाग्यो। हामी अलि सानै थियौँ, यहाँ चाहिँ मुसिकोटको मैदान पृथ्वीबहादुर थापा लगायतका अगुवाहरूसँग आज पनि धेरै वर्ष अघि पानीको हाहाकारका बारेमा चर्चा गर्नुभएको थियो, चिन्ता व्यक्त गर्नुभएको थियो। त्यो आज स्मरण गर्न मन लाग्यो। मुसिकोट डाँडोदेखि बल्टकसम्मको डाँडो सुक्खा क्षेत्रमा जो पानीको त्यो हाहाकार यहाँले अनुभव गरेका पहिलो अनुभव चाहिँ सुनाइदिनु पर्ने भयो।
एकदमै धन्यवाद। पहिलो त विश्व पानी दिवसको सन्दर्भमा म यहाँ र यहाँ मार्फत सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जनसङ्ख्या बढ्दै जाने तर स्वच्छ पानीका स्रोतहरू सुक्दै जाने यो समस्यासँग आज संसार नै जुझिरहेको छ। नेपाल पनि यो दिवसले हामीलाई पानीको महत्त्व बुझ्न, पानीका मुहानहरूको संरक्षण गर्न र नागरिकहरूको स्वच्छ पानी पिउने हकलाई व्यवहारमा कार्यान्वयन गर्न प्रेरणा दियोस्, शुभकामना पनि दिन चाहन्छु। मैले एकदमै सानैदेखि पानीको अभावले नागरिकलाई परेको दुःख देख्न पाएँ। मेरो घर रुबेचन्द्रको चौतारा, हाम्रो घर नजिकै पँधेरो थियो, एकदमै राम्रो पानीको मुहान भएको। तर माथि बङ्गाबाट बिहान अब कति बजी हिँड्नुहुन्थ्यो उहाँहरू, खास गरेर दलित र मगर समुदायका साथीहरू पानी लिनका निम्ति ओह्रालो नै एक घन्टाभन्दा बढी लाग्ने ठाउँमा हाम्रो तल पँधेरामा आउनुहुन्थ्यो। त्यति बेलाको समाज दलितहरूले सबैले पानी लगेपछि मात्रै उनीहरूको पालो आउँथ्यो। अनि त्यहाँबाट पानी लिएर, एक गागी पानी लिएर माथि पुग्दा कति समय लाग्यो हो। सानैदेखि त्यो समस्या देखेका कारणले पनि पानीप्रति, पानी पिउन पाउने नागरिकको त्यो हकप्रति अलि संवेदनशीलता पनि भयो। अब यहाँले भन्नुभयो जस्तो जब म 2056 सालमा प्रतिनिधि सभा सदस्यको रूपमा निर्वाचित भएँ, हामीले तिनवटा ठाउँमा, जिल्लाका अरू ठाउँहरूमा पनि समस्या थिए, तर तिन चार ठाउँमा चाहिँ एकदमै ठुलो समस्या देख्यौँ। एउटा पौदीदेखि लिएर दराकोटसम्मको मुसिकोट बडा गाउँको त्यो ठुलो एरिया, त्यसपछि गौडाकोटदेखि लिएर बलटक्सारसम्मको ठुलो एरिया डाँडाको भेग र अर्को धरकोटको एरिया। त्योभन्दा अगाडि फिनिडाले केही कामहरू गरेको थियो, खास गरी बर्सातको पानी सङ्कलन गर्ने घैँटाहरू बनाएर थोरै अभाव पूर्ति त गरेको थियो, तर त्यसले समस्या समाधान हुँदैन थियो। हामीले गार्डसँग गम्भीरतापूर्वक कुराकानी गऱ्यौँ। त्योभन्दा अगाडिसम्म गार्डेपले ससाना क्षेत्रमा मात्रै हात हाल्थ्यो, पूर्वाधारको क्षेत्रमा उसको लगानी थिएन। तालिम र अरू यस्तै यस्तै कुरामा उसको पहिलो चरण त त्यतिकै खेर गएको थियो। दोस्रो चरणमा खानेपानी, केही सडकहरू र चाहिँ विद्यालय पूर्वाधारमा लगानी गर्नुपर्छ, होइन भने तपाईँहरूको कार्यक्रम आवश्यक छैन भनेर अलि बढी प्रेसर पनि गरिसकेपछि उसले गाडीको सहयोगमा त्यति बेलाको पौडी मुसिकोट बडागाउँ ठुलो खानेपानी योजना, जसले झन्डै हजारभन्दा बढी नागरिकहरूलाई स्वच्छ खानेपानी उपलब्ध गरायो। त्यस्तै गरी रेसुङ्गाको पानी हामीले बलटासारसम्म पुर्यायौँ र दुर्कोटको बाङ्ला खानेपानी योजना, यो चाहिँ युरोपियन युनियनबाट सञ्चालित गार्डबाट ग्रामीण विकास आयोजनाबाट चाहिँ गरिएका कार्यक्रमहरू थिए।
जस्तो त्यसपछि पनि यहाँ अलिकति लाग्नु नै भयो, जस्तो एक त एक घर एक धारा भन्ने प्लान पनि आयो। अहिले तपाईँको विशेष गरी तपाईँको डाँडो लाइन एरिया, विशेष गरी डाँडो लाइन एरियामा के छ अहिलेको अवस्था, पछिल्लो अवस्था? अहिले त फेरि
वास्तवमा खानेपानी हाम्रो उच्च प्राथमिकतामा पर्यो। यहाँले भन्नुभयो जस्तै हामीले त्यो नारा चाहिँ अहिले त पछि सरकारकै पोलिसीमा गयो। तीन चारवटा कुराहरू हामीले गुल्मीबाटै सुरु गरेका हौँ। त्यो एक घर एक धारा त्यो शब्द कहीँ पनि यहीँबाट गरेको हो। खर्का छाना विस्थापन यहीँबाट हामीले गरेको हो। त्यो पछि राष्ट्रिय योजनाहरूमा परे र मैले 2074मा निर्वाचित भइसकेपछि खानेपानीको समस्या चाहिँ सम्पूर्ण रूपले समाधान गर्ने हिसाबले हामीले कामलाई अगाडि बढायौँ र पहिलो वर्षको निर्वाचन क्षेत्र विकास पूर्वाधारको कार्यक्रम चाहिँ हामीले अधिकांश खानेपानीमा लगायौँ। त्यसमध्ये दौगा जो अब खानेपानीको अभावको एउटा नमुना गाउँ हो भनौँ न, काभ्रेपलाञ्चोक जस्तै भएको ठाउँ, त्यहाँ 50 लाख, दौगामा 50 लाख, बल्टासारमा 50 लाख, अरू विभिन्न ठाउँहरूमा यो सांसद विकास कार्यक्रमबाट पनि र चाहिँ नेपाल सरकारका र प्रदेश सरकारका कार्यक्रमहरू समेत गरेर हामीले चाहिँ अहिले हेर्दा केही जुनिया जुहाङको खानेपानी योजना अब अन्तिम चरणमा छ, त्यसबाहेक भन्यो भने गुल्मीको खानेपानी समस्या चाहिँ लगभग लगभग हामीले समाधान गरेका छौँ। अब ठुलो सङ्ख्या ग्राभिटीको पानी, सतहको पानीको लेभलभन्दा माथि बस्छ। डाँडामा हाम्रो बढी बस्ती छ, मुहानहरू तल छन् र अहिले अब विश्वव्यापी रूपमा आएको जलवायु परिवर्तन र हाम्रा केही विकासका गलत मोडलहरू जथाभावी डोजर लगाउने, बाटोहरू खन्ने, त्यसले गर्दा मुहानहरू सुक्दै गरेको अवस्था पनि छ। त्यसले गर्दा हामीले अधिकांश ठाउँमा लिफ्टिङ खानेपानी योजनाहरू सञ्चालन गऱ्यौँ। त्यसमध्ये बलेटसारको, थोर्गाको, दौगाको, हुगाको, पन्नीकोटको, सिमीचौरको, जुवाङजुनियाको यी खानेपानी योजनाहरू निकै उल्लेख्य, खडोबरकोटको यी योजनाहरू चाहिँ उल्लेख्य खानेपानी योजनाहरू हुन्। गुवागामा पनि त्यसै गरी हामीले सञ्चालन गरिरहेका छौँ र अहिले चाहिँ गुल्मीको खास गरी 1 नम्बर निर्वाचन क्षेत्रमा यी योजनाहरू सम्पन्न भएसँगै करिब करिब खानेपानीको समस्या चाहिँ 100% नै समाधान हुन्छ। एक घर एक धाराको कार्यक्रम चाहिँ लागू हुन्छ, त्यो चाहिँ सफलतापूर्वक कार्यान्वयन भएको छ। यति हुँदाहुँदै पनि अझै केही कुराहरूमा ध्यान दिनु जरुरी छ। अब केही केही घरहरू छुटेका पनि हुन सक्छन्, हाम्रो असाध्यै छरिएको बस्ती छ, त्यसले गर्दाखेरि कुनै ठाउँहरूमा छुटेको छ भनेदेखि त्यसका लागि के व्यवस्थापन गर्ने एउटा। दोस्रो, लिफ्टिङ खानेपानी योजनाले सजिलो त बनाइदिएको छ, तर विद्युत महसुल महँगो छ, त्यसले गर्दा उपभोक्ताहरूलाई मार परेको अवस्था छ। त्यो कसरी घटाउन सकिन्छ त्यसमा पालिकाहरू, कतिपय पालिकाहरूले ध्यान दिनुभएको छ, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। पालिकाहरूले गर्ने सेवा यस्तै नै हो, ठुला पूर्वाधारका काम उहाँहरूको स्रोतले भ्याउँदैन, तर खानेपानी, शिक्षा, स्वास्थ्य बेसिक कुराहरू हुन् जसमा पालिकाहरूले ध्यान दिनुपर्छ। अब मैले अहिले ठुलो योजनाको कुरा गर्दाखेरि बिर्सेछु, मझिम खानेपानी योजना जो चाहिँ 30-32 करोडको लागतमा चाहिँ अगाडि बढिरहेको छ। यी सबै योजनाहरू चाहिँ हामीले हाम्रो कार्यकालमा सुरु गरेर अगाडि बढायौँ। तेस्रो चाहिँ अब मुहानको संरक्षण र त्यसको व्यवस्थापनमा हामीले ध्यान दिनुपर्छ। वरिपरि राम्रो रुखहरू लगाउने, नजिक बाटो लगायतका पूर्वाधारहरू बन्न नदिने, बनिहाल्दाखेरि पनि खास गरेर जो बाटो खन्दा निस्केको जुन चाहिँ ढुङ्गा माटोहरू छ त्यसको ठिक ढङ्गले व्यवस्थापन गर्ने, मुहानहरू नपुर्याउन् भन्ने कुरामा ख्याल गर्ने, पानीको अधिकतम सदुपयोग गर्ने, त्यसलाई जथाभावी खेर हाल्न नदिने र पानी आइसकेपछि त्यसलाई कृषिको व्यवसायीकरणमा प्रयोग गर्दै आफ्नो जीवनस्तर माथि उठाउने कुरामा पनि हामीले ध्यान दिनुपर्छ। अब म अहिले यी सबै कार्यक्रमहरूको प्रभावको बारेमा हेर्छु। पहिले पहिले आमाहरू, भाउजूहरू, दिदीहरू, छोरीहरूको अधिकांश समय बिहान 3 बजे उठ्ने, गाग्री बोक्ने, तल बन्दारामा जाने, कहीँ कहीँ 1 घन्टा 1.5 घन्टा, दौगामा त 2 घन्टासम्म तल झर्नु पर्थ्यो। अनि पालो कुर्ने, अब चैत वैशाख लागिसकेपछि फागुनपछि लगभग लगभग कुवाहरू पलेर धाराहरू सुक्थे अनि 8-9 बजीतिर आउने, खाना पकाउने, फेरि पानीतिर जाने। जिन्दगी नै एक किसिमले भन्नुहुन्छ भने यति कष्टप्रद थियो। आज उहाँहरूलाई त्यो समस्याबाट मुक्त भएको छ र छोरीहरू, महिलाहरूको एउटा क्षमता विकासका निम्ति उहाँहरूको अध्ययन, उहाँहरूको अन्य सामाजिक काममा लाग्नका निम्ति यसले ठुलो योगदान गरेको छ। दोस्रो कुरा, स्वच्छ खानेपानी भइसकेपछि धेरै रोगबाट पनि मान्छेहरू मुक्त हुनुभएको छ। पहिले जस्तो झाडा पखाला, हैजादेखि लिएर अनेकौँ खालका टाइफाइडदेखि लिएर पानीजन्य जति पनि सङ्क्रमणहरू हुन्थे त्यो धेरै कुराहरू कम भएका छन् र जीवन चाहिँ धेरै हदसम्म यो हामीले अभियानको रूपमा सञ्चालन गरेको जुन कार्यक्रम छ र हाम्रो गाउँगाउँका खानेपानी योजनाहरू छन्, तिनले ठुलो सकारात्मक परिवर्तन ल्याएको म देख्छु।
पक्कै पनि गुल्मीको हकमा अधिकांश स्थानमा गाग्री थन्किएर अहिले माथि चोठामा राख्ने, कोठामा थन्काउने अथवा तपाईँको यो सङ्ग्रहालयका रूपमा चाहिँ एउटा कोठामा जम्मा गर्ने सुरु भइसकेको छ। मैले अलि बाल्यपनदेखि नै तपाईँ पानीको लागि बढी चिन्तक र एउटा अभियन्ताको रूपमा काम गर्नुभयो, यहाँलाई विशेष धन्यवाद दिँदै अझै केही अधुरा अपुरा छन् भने त्यसलाई सफल पार्ने यहाँलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै अहिले यो पानी दिवसको अवसरमा सुरु गरिएको यो कुराकानी यही बिट मार्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।